ल ल, गुडै त गुडै त। मैले चाहिँ सबकन्सियसली स्क्रिनिङ भए जस्तो लागेको थियो कि। ल ठिक छ, ठिक छ, ठिक छ। अहिले त छ होइन? ल ठिक छ, ठिक छ, ठिक छ। ल म त्यही भन्छु किन रिप्लाई आइराखेन भनेर। अरू टाइममा त एकदम रिप्लाई आउँछ। ल हेरौँ है त। ठिक छ, ठिक छ, thank you, thank you. ल यस्तै केही प्रब्लम पऱ्यो भने हजुर ट्याक्क भनिदिनु है त, त्यो सल्भ भइहाल्छ है। ल हेर्नु है, हामीले आज पढ्नेवाला छौँ कि एड्स भन्ने टपिक पढ्नेवाला छौँ। माइक बन्द गरिदिनुहोस् है, यत्तिकै चाहिँ नगर्नुहोस् है। ल हेर्नुहोस् है त, आज हामीले पढ्ने भनेको एड्सको टपिक पढ्नेवाला छौँ। त्यो बुझ्न अगाडि हामीले त्यसको फुल फर्म हामीलाई थाहा भइ नै हाल्यो, एक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रोम। Mic चाहिँ बन्द गर्नुहोस् है, यतिकै अन नगर्नुहोस् है फेरि प्लिज है। ल एड्स बुझ्न अगाडि हामीले के बुझेकै हुनुपर्छ भन्दाखेरि एचआइभीको बारेमा बुझेको हुनुपर्छ है त। अब एचआइभी भनेको के हो भन्दाखेरि तपाईँहरूको नर्मल बुझाइमा एचआइभी भनेको के हो मलाई एकचोटि भनिदिनु न। नर्मल बुझाइमा एचआइभी भनेको के हो एकचोटि मलाई भनिदिनु ठ्याक्कै। हजुरले एचआइभी भनेको चाहिँ के बुझ्नुहुन्छ? यसको फुल फर्म पनि ह्युमन इम्युनो डिफिसियन्सी भाइरस हो है त। ह्युमन डिफिसियन्सी भाइरस हो। सेक्सुअल डिजिज बुझ्नुहुन्छ, ओके ठिक छ। सेक्सुअल डिजिज बुझ्नुहुन्छ, ठिक छ। ह्युमन इम्युनो डिफिसियन्सी भाइरस त फुल फर्म भयो होइन। तपाईँले बुझ्नु चाहिँ के हुन्छ? मैले फुल फर्म त सोधेकै होइन है, फुल फर्म मैले सोधेको छैन है। हजुरले नर्मल बुझाइमा चाहिँ के बुझ्नुहुन्छ मैले त्यो भन्न खोजेँ है। जस्तो अप्सराजीले भन्नुभयो नि त एसटिडी, ल ठिक छ। अर्कोले पनि एसटिडी एसटिडी भन्नुभयो है। यहाँ हेर है, यहाँ रमाइलो कुरा छ कि अलिकति रमाइलो कुरा के चाहिँ छ भन्दाखेरि एचआइभी भनेको पनि दुई प्रकारको हुन्छ कि एचआइभी 1, एचआइभी 2 हुन्छ कि एचआइभी टाइप 2 हुन्छ कि दुई टाइपको हुन्छ। एचआइभी टाइप 1 हुन्छ एउटा फर्स्ट टाइप र एउटा हुन्छ सेकेन्ड टाइप। हजुरहरूलाई के चाहिँ बुझ्नु भन्दाखेरि नेपाल अरू जेमा पनि पछाडि भए पनि यस्तोमा पछाडि हुँदैन कि है। नेपाल जेमा पनि पछाडि भए पनि यस्तो कुरामा पछाडि हुँदैन। एचआइभी टाइप 1 चाहिँ हाम्रो नेपालमा एकदमै पाइने कमन डिजिज हो। नेपाल मात्र होइन, नेपाल होस्, इन्डिया होस्, अमेरिका होस्, हरेक ठाउँमा पहिले प्रायः पाउने भनेको टाइप 1 भाइरस नै हो है त। यो 2 भनेको अफ्रिकातिर पाइन्छ, 2 भनेको अफ्रिकातिर पाइन्छ है। हाम्रो नेपालमा चाहिने पाइने भनेको टाइप 1 भाइरस हो। अब यसको यो कुरा किन महत्त्वपूर्ण हुन जान्छ भन्दाखेरि अब हजुरलाई जुन टाइप अफ भाइरस लाग्यो नि त्यसको डिजिज प्रोग्रेसन छुट्टै हुन्छ के। मतलब मैले के भन्न खोजेँ भन्दाखेरि जस्तो हजुरलाई आफै बुझ्नुहोस् न, यसलाई कसरी बुझ्नुहोस् भन्दाखेरि हजुरलाई भन्दा पनि कसैलाई चाहिँ यदि एचआइभी 1 लाग्यो भने त्यसको डिजिज प्रोग्रेसन अलिकति छिटो हुन्छ के, फास्ट हुन्छ के कम्पेयर टु एचआइभी 2 है त। यति बुझिदिनुहोस्, योभन्दा बढी हजुरले केही बुझ्नु पर्दैन। पहिला त के बुझ्नुहोस् भन्दाखेरि एचआइभीको दुईवटा प्रकार हुन्छ र त्यसमा पनि हाम्रो नेपालमा कुन कमन छ, एचआइभीको टाइप 1। ठिक, यति बुझे पुग्छ है त। अब हेर्नुहोस्, कजेटिभ अर्ग्यानिजम भनेको कुन अर्ग्यानिजमले हामीलाई एड्स कज गराउँछ। सो यसको नाम त यहाँबाट छरप्रष्ट भइहाल्यो। के हो रे अर्ग्यानिजम, के हो रे, कुन अर्ग्यानिजमले गराउँछ एड्स, छिटो भन्नुहोस् त, छिटो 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 भन्नुहोस् त, कुन अर्ग्यानिजमले एड्स गराउँछ होला? यति यति भनेपछि त आउँछ होला। ठिक छ, ठिक छ, नाइस नाइस, ल ठिक छ है। हो एचआइभी है त। टाइप 1 भने धेरै राम्रो, हजुरले एचआइभी भने पनि पुग्छ है त। तर बुझी चाहिँ के राख्नु भन्दाखेरि टाइप 1 हो है, किनभने बाई चान्स अलिकति गाह्रो बनाउन मन लाग्यो भने क्वेसन त्यस्तो कुरामा फसाउनु खोज्छ। ल ठिक छ। अब एउटा कुरा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि जस्तो एउटा यहाँ मान्छे थियो है, एउटा यहाँ कोही मान्छे थियो, उसको बडीमा एचआइभी भाइरस छिर्यो। एउटा मान्छे थियो, उसको बडीमा चाहिँ एचआइभी भाइरस छिर्यो है त। अब के उसलाई एड्स हुन्छ नै, कन्फर्म हो? अब उसलाई एड्स भइहाल्यो, के हो कुरा त? उसलाई एड्स होला कि नहोला त? छिर्ने बित्तिकै एड्स हुन्छ कि नै? एउटा मान्छे थियो, एउटा राम भन्ने मान्छे थियो, उसको शरीरभित्र हाम्रो एचआइभी भाइरस छिर्यो। अब त्यसलाई के एड्स भइहाल्यो हो कि एड्स हुन टाइम लाग्छ, के कसो हो? हुन्न हुन ल ठिक छ। सो अब त यसो भयो नि त कुराकानी त। अब एचआइभी भाइरसले चाहिँ एड्स कज गराउँछ, अनि यो मान्छेको शरीरमा त्यो भाइरस गयो भने त एड्स भएन त।
त्यसलाई एड्स त हुन पर्ने हो नि, होइन र? टाइम लाग्छ, टाइम लाग्छ, ओके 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 ओके, धेरैले टाइम लाग्छ भन्नुभएको। तर के टाइम लाग्छ भन्नेमा के हुन्छ नै? कन्फर्म हो? उसको शरीरमा एचआइभी भाइरस छिर्यो भने के उसलाई एड्स हुन्छ नै? कन्फर्म हो? कन्फर्म हो उसले हुन्छ नै? त्यस्तो केही छ कि? हुन्छ हुन त, बट ढिला हुन्छ। ओके ओके, हो हो हो, कन्फर्म होइन। ल हेर्नुहोस् है, अब हजुरले आफै के बुझ्नुहोस् भन्दाखेरि हजुरहरूको क्लासमै कतिको त्यो भइरहेछ कि मतलब फ्लक्चुएसन, धेरैले सपोर्ट गरिराख्नु भएको छ, धेरैले हुँदैन भनिराख्नु भएको छ कि। रमाइलो कुरा छ कि यसमा, एकदमै रमाइलो कुरा छ। हेर्नुहोस् है त, लक्षण चाहिँ ढिलो देखिन्छ होला तर अरूलाई सार्न सक्छ। ल है त, कुरा के हो भन्दाखेरि एचआइभी उसको शरीरमा छिरे तापनि, एचआइभी उसको शरीरमा छिरे तापनि उसकोमा एड्स हुन पनि सक्छ, नहुन पनि सक्छ कि। कन्फर्म उसको एड्स नै हुन्छ भन्ने हुँदैन है त। अब यसमा किन यस्तो भन्दाखेरि हेर्नुहोस् है, एचआइभी भाइरसको होइन, एचआइभी भाइरसको चारवटा फेज हुन्छ कि, 1, 2, 3 र 4। सुरुमा के हुन्छ भन्दाखेरि यो हजुरको शरीरमा छिर्यो, मतलब यसलाई के भनिन्छ भन्दाखेरि हेर्नुहोस् है, हजुरलाई एकदम डिटेलमा चाहिँदैन है, एकदमै डिटेलमा हजुरलाई चाहिँदैन, हजुर बुझी मात्र राख्नु है यो कुराहरू। स्टेज 1 हुन्छ, स्टेज 2 हुन्छ, स्टेज 3 हुन्छ र स्टेज 4 है त। के चाहिँ हुन्छ भन्दाखेरि for the first time हजुरको शरीरमा यो भाइरस गयो, फर्स्ट टाइम हजुरको भन्दा पनि कसैको शरीरमा यो भाइरस गयो, फर्स्ट टाइम इन्ट्री गर्यो है त यसले। अब त्यसपछि के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, हाम्रो शरीरमा एउटा हाम्रो प्रोटेक्टिभ सिस्टम छ, त्यसको नाम हो डब्लुबिसी, व्हाइट ब्लड सेल्स। त्यसमा पनि टी हेल्पर सेल्स भनिन्छ कि, टी हेल्पर सेल्स भनिन्छ है। यो भनेको के हो भन्दाखेरि, टी हेल्पर सेल्स भनेको के हो भन्दाखेरि अलिकति त्यो मेडिएटर के, दलाल भन्छ नि हामीले, दलाल नेपाली शब्दमा, टिपिकल नेपाली शब्दमा दलाल भन्छ नि, मेडिएटर के बिचको, जस्तो यस्तो के। यो हाम्रो एउटा कीटाणु भयो, यो हाम्रो एउटा भाइरस भयो। अब हेल्पर टी सेल्सले के गरिदिन्छ भन्दाखेरि, र हेर्नुहोस् है, यो हाम्रो डब्लुबिसी छ है, यो हाम्रो डब्लुबिसी छ। अब हेल्पर टी सेलले के गरिदिन्छ भन्दाखेरि यसलाई यहाँबाट यहाँ लग्ने काम कसले गरिदिन्छ भन्दाखेरि कन्ट्याक्ट गराइदिन्छ कि दुइटैको कन्ट्याक्ट गराइदिन्छ। र त्यसपछि के हुन्छ, त्यो मर्न जान्छ कि ठ्याक्कै त्यो भाइरस मर्छ, भाइरस बिकम डेड। भन्न मैले के खोज्दैछु भन्दाखेरि यहाँ हेर्नुहोस् है, टिएच हेल्पर सेल्स, यहाँ हेर्नुहोस् है, मैले के भन्न खोजेँ भन्दाखेरि अलिक ध्यान दिनुहोस् है, अलिकति बुझ्न अलिकति गाह्रो कुरा छ तर सक्नुहुन्छ, हेर्नु है। यो जुन ब्लू कलरको छ नि, यो एउटा हाम्रो भाइरस थियो। अब यो र यो हाम्रो डब्लुबिसी भनेको यसलाई मार्ने कुरा भयो, त्यो भाइरसलाई मार्ने कुरा भयो। तर यहाँदेखि यसलाई ल्याउने काम चाहिँ कसले गर्छ? टिएच हेल्पर सेल्सले गर्छ। यो भाइरसलाई यहाँदेखि यहाँ ल्याउने काम कसले गर्यो? टिएच हेल्पर सेल्सले गर्यो। त्यसपछि के भयो? भाइरस मर्यो, मरेर गयो। हो, हाम्रो एड्स भाइरसले के गर्छ भन्दाखेरि, हाम्रो एचआइभी भाइरसले के गर्छ भन्दाखेरि यसले गएर मारिदिने कसलाई थाहा हो, कसलाई छ थाहा छ? टी हेल्पर सेल्सलाई हो कि, टी हेल्पर सेल्सलाई यसले मारिदिन्छ कि। अब हजुर आफै सोच्नु न, हजुर आफै सोच्नु न, यदि यो नै भएन भने, यो टी हेल्पर सेल्स नै भएन भने यो भाइरसलाई डब्लुबिसीनिर लग्ने कोही पनि भएन कि, यो भाइरसलाई डब्लुबिसीनिर लग्ने कोही पनि भएन। त्यसपछि यो भाइरस ग्रो गरेको गरे गर्छ कि, त्यसपछि मजाले ग्रो गर्न पाउँछ कि यो। अनि त्यसपछि यसले ग्रो गर्दै जान्छ, अरू हेल्पर सेल्सलाई पनि मार्दै जान्छ कि। त्यही भएर चाहिँ यसको जुन एउटा यो त्यसपछि के आउँछ भन्दाखेरि स्टेज 2 आउँछ। यसमा के हुन्छ भन्दाखेरि असिम्टोमेटिक स्टेज के आउँछ अरे? Asymptomatic stage. यसमा के हुन्छ भन्दाखेरि अघि एउटा भाइले भनेको थियो है, उसको शरीरमा भाइरस छ के, तर उसमा लक्षण देखिन्न के। उसको शरीरमा भाइरस छ तर लक्षण देखिन्न। अब एउटा कुरा हजुरले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि यो कुरा, यो जुन असिम्टोमेटिक स्टेज छ नि, यो हजुरको 3 वर्षमा पनि हुनसक्छ, 30 वर्षमा पनि हुनसक्छ, 15 वर्षमा पनि हुनसक्छ, र मान्छे कतिपय यही स्टेजमा मर्न पनि सक्छ कि, अरू अरू रोगले कि अथवा अरू अरू कारणले कि। मेरो कुरा बुझ्नुभयो? जस्तै मैले के भन्न खोजेँ भन्दाखेरि यो जुन असिम्टोमेटिक स्टेज छ नि, मतलब हजुरको शरीरमा भाइरस छ तर त्यो देखिन्न कि, त्यो प्रेजेन्ट हुँदैन कि, त्यसमा कुनै पनि लक्षणै देखिन्न कि। सो यो असिम्टोमेटिक स्टेज कसै कसैकोमा 3 वर्षमा पनि हुनसक्छ, 5 वर्षमा पनि हुनसक्छ, 15 वर्षमा पनि हुनसक्छ, 30 वर्षमा पनि हुनसक्छ र नहुन पनि सक्छ कि। मतलब योबाट स्टेज टूबाट स्टेज थ्रीमा नजान पनि सक्छ कि। र जुन हामीले एड्स भन्छौँ नि, त्यो चाहिँ टाइप 4 स्टेज हो कि। ठ्याक्कै कुन स्टेज हो रे? टाइप 4 हो कि। मतलब एचआइभीको चाहिँ इन्ड स्टेज हो कि। इन्ड स्टेज भन्न मतलब एचआइभीले जब आफ्नो first stage, second stage, third stage complete गरेर फोर्थ स्टेजमा पुग्छ नि, त्यसपछि बल्ल हामीले के देख्न पाउँछौँ भन्दाखेरि बल्ल टाइप फोरलाई के भनिन्छ? एड्स भनिन्छ है त। अब हजुरहरूले भन्नुहुन्छ, सर, हजुरले थर्ड स्टेजको बारेमा केही पनि किन भन्नु भएन? थर्ड स्टेजको बारेमा मैले किन पनि केही भनेन भन्दाखेरि भाइ, यो अलिकति डिटेलवाला कुरा हो कि, अलिकति मलाई चाहिँदैन है यो। यसमा जेनरलाइज लिम्फेडिनोप्याथी हुन्छ कि, खासमा जेनरलाइज लिम्फेडिनोप्याथी हुन्छ, हजुरको लिम्फ नोडहरू सोलेन भइरहेको हुन्छ है। यो हजुरहरूलाई खासै चाहिँदैन। ल, यो एउटा अप्सरा बहिनीले चाहिँ भेरी गुड क्वेसन सोध्यो है। एचआइभी टेस्ट गर्दा पोजिटिभ आउँछ सर सेकेन्ड स्टेजमा? ल, यो एकदम हजुरले राम्रो कुरा सोध्नुभयो है। अब यसको लागि चाहिँ म हजुरलाई अलिकति बुझाउनु पर्ने हुन्छ कि, झ्यापै भन्न मिल्दैन है यो कुरा। अब हजुर एकचोटि आफै सोच्नुहोस् है। अब यो अलिकति रमाइलो कुरा गर्नुभयो हजुरले। हेर्नुहोस् है, हाम्रो समाजमा होइन, हाम्रो समाजमा एड्स भनेको यस्तो रोग हो, एड्स भनेको एउटा यस्तो रोग हो, जो मान्छे पोजिटिभ पनि हुन्छ नि, जो मान्छे पोजिटिभ पनि हुन्छ नि, त्यसलाई हेर्ने दृष्टिकोणै फरक फरक हुन्छ कि। हामीले त्यो मान्छेलाई अब हजुरलाई के भनौँ, जस्तो मलाई एड्स छ भने म भन्न लजाउँछु कि, म ओपेनली गएर भन्न सक्दिनँ कि। अनि त्यो म टेस्ट गराउन जान्छु, जस्तो यो ब्लड टेस्ट जस्तो होइन कि, ब्लड टेस्ट जस्तो होइन कि सबले गएर गरायो त्यस्तो होइन। यसमा मान्छेको आफ्नो एउटा त्यो पनि हुन्छ कि, लाज पनि हुन्छ एउटा त मान्छेलाई फिल हुने है। उहाँलाई लाज हुन्छ, उहाँलाई समाजको डर हुन्छ, उहाँलाई उहाँको फ्यामिलीको डर हुन्छ, उहाँलाई उहाँको बालबच्चा चिल्ड्रेनहरूको डर हुन्छ, ओभरअलमा साथीहरूको डर हुन्छ, कलिग्सको डर हुन्छ, धेरै प्रब्लम आउँछ कि यसमा। सो यसमा मान्छे, यसमा यस्तो छ कि बहिनी, अब तिमीलाई केही पनि छैन भने त्यो हामीले हुन्छ नि, कोही कोही मान्छे गएर आफ्नो ब्लड टेस्ट आफै गराइरहेको हुन्छ नि कि ए मलाई केही देखिन्छ कि भनेर। एड्सहरूमा त्यस्तो कमन हुँदैन कि, एड्सहरूमा त्यस्तो कमन हुँदैन है। र हजुरलाई यस्तो हो नि त, हजुर ल डक्टरकोमा जानुभयो, हजुरकोमा जस्तो हजुरलाई ज्वरो आयो, खोकीमा रगत आयो, अनि हजुरले के डक्टरले के सोध्छ, हजुरलाई टिबी भएको होला अथवा हजुरलाई झाडा पखाला लाग्यो अथवा केही भयो, अनि हजुर बल्ल डक्टरकोमा जानुहुन्छ। हजुरलाई केही भइरहेको छैन, हजुर यत्तिकै ठिक हुनुहुन्छ भने हजुर डक्टरकोमा जानु नै हुन्न कि। हजुर होइन, प्रायः कोही पनि जान्न कि, किनभने नेपाल जस्तो गरिब देशमा डक्टरको चार्ज 1000 रुपियाँ तिर्न कसैलाई इच्छा हुँदैन कि। मान्छे फलोअप नजाने कारणै के हो? त्यही त हो नि, होइन र? त्यही त हो नि। र हजुरको एन्सर दिन पर्यो भने, हजुरको एन्सर ठ्याक्कै दिनु पर्यो भने के हो भन्दाखेरि यस्तो छ कि अब टाइप अफ टेस्टमा भर फरक पर्छ कि, टाइप अफ टेस्टमा फरक पर्छ कि हजुरले कुन टाइपको टेस्ट गर्दै हुनुहुन्छ। कुनै कुनै टेस्ट छ है, कुनै कुनै टेस्ट छ जसले पोजिटिभ देखाइदिन्छ है। असिम्टोमेटिक स्टेजमा पनि कुनै कुनै शरीरले पोजिटिभ देखाइदिन्छ। अब म एउटा कुरा भन न, ल ल, तिमीहरू सबजनाले क्वेसन है, तिमीहरू सबजनाले के क्वेसन छ भन्दाखेरि एकजना असिम्टोमेटिक स्टेजमा छ, मतलब स्टेज टूमा छ र त्यसको एचआइभी पोजिटिभ आयो कि, अब त्यसलाई के भन्ने? एड्स छ भन्ने कि एड्स छैन भन्ने? एड्स पोजिटिभ भन्ने कि एड्स नेगेटिभ भन्ने? छिटो भन त। सुन है त, क्वेसन बुझ है, क्वेसन बुझ है तिमीहरू। असिम्टोमेटिक स्टेजमा थियो, यस्तो असिम्टोमेटिक स्टेजमा थियो। अब यहाँ हेर्नु है, ट्याक्कै दुईवटा चारवटा स्टेज थियो नि त यहाँ। अनि मान्छेले आफै गएर टेस्ट गराइदियो अरे, जुन पोसिबलै छैन कि, नर्मली पोसिबल नै छैन है। स्टेज वानमा, stage two, stage three, stage four हो नि त खासमा चारवटा। अनि स्टेज टूमा त्यो गएर टेस्ट गरायो कि, एकदम खतरावाला टेस्ट गरायो, महँगोवाला टेस्ट गरायो, त्यो महँगोवाला टेस्टले डिटेक्ट गरिदिन्छ है फेरि। अनि त्यसपछि त्यसको एचआइभी पोजिटिभ आयो कि, अब त्यसलाई एड्स छ भन्ने कि छैन भन्ने? ल है त, रमाइलो रमाइलो एन्सर आइरहेछ नि त, हेरौँ है त। एचआइभी टेस्ट गर्दा पोजिटिभ आउँछ सर सेकेन्ड, ओके, नेगेटिभ भन्यो, छ भन्ने, पोजिटिभ छ भन्ने, छ भन्ने, स्टेज फोर मात्र एड्स छ, छ भन्ने। ल, यसको एन्सर के हो थाहा छ तिमीहरूलाई? यसको एन्सर हो छैन कि, नेगेटिभै हुन्छ। ए भाइ बहिनी हो, नेगेटिभ हुन्छ कि, किनभने एड्स भनेको त स्टेज फोर मात्र हो नि त यार, स्टेज फोर मात्र हो नि त, इन्ड स्टेज हो नि त भाइ बहिनी हो।
तिमीहरूले अब भन्छौ, सर त्यस्तो बेला भन्ने के त? तिमी त्यस्तो बेला तिमीहरूले के भन्न सक्छौ भन्दाखेरि एचआइभी इन्फेक्सन छ भन्छौ कि। त्यो मान्छेलाई एचआइभी इन्फेक्सन छ भन्छौ कि, त्यसलाई एड्स छ भन्न पाएन कि। त्यसलाई तिमीहरूले के भन्न पर्यो रे? त्यसलाई के भन्न पर्यो रे? एचआइभी इन्फेक्सन छ भन्न सक्छौ कि। हो त, हेर है, अघि तिमीले ध्यान दिएन भनेपछि, किनभने एड्स भनेको हामीले स्टेज 4लाई मात्र भन्छौँ कि भाइ बहिनी हो। यो मान्छे त स्टेज 2मा थियो नि त, यो मान्छे त स्टेज 2मा थियो नि त। हेर्नु न, यहाँ मैले लेखाएको छु त, स्टेज 2मा असिम्टोमेटिक स्टेज। यो भनेको मान्छेमा फरक फरक हुनसक्छ, हजुरको इम्युनिटी अनुसार, हजुरमा त्यो भाइरसको प्रोग्रेसन अनुसार भिन्नै भिन्नै हुनसक्छ। अब हेर्नु, स्टेज 1मा डिटेक्ट गरे पनि त्यसलाई एचआइभी इन्फेक्सन भन्ने, स्टेज 2मा गरे पनि एचआइभी इन्फेक्सन भन्ने, स्टेज 3मा गरे पनि एचआइभी इन्फेक्सन भन्ने, लास्टमा मात्र गर्यो भने त्यसलाई एड्स भन्ने हो। अरे बुझ्या हो कुराकानी? त्यही भएर धेरैले छैन भन्नुभएको थियो र धेरैजना राइट पनि हुनुहुन्थ्यो है। यो मैले हजुरलाई एकदमै खतरा कुरा सिकाएको है, हजुरलाई अलिकति जे पायो त्यही लागिरह होला होइन, तर एकदम बवाल कुरा हो कि यो धेरै मान्छेले बुझाउँदैन कि यो कुरा, साँच्ची भने धेरैले नै बुझाउँदैन कि यो कुरा। अब एचआइभी इन्फेक्सन छ, यसलाई त एड्स पक्कै हुन्छ भनेर बसिरहेको हुन्छ, त्यस्तो छैन कि। त्यो मान्छेलाई एचआइभी इन्फेक्सनमै उसको लाइफ टाइम सकिन पनि सक्छ कि। सो कुरा बुझ्या हो? लास्टमा चाहिँ कति टाइममा गर्ने, के गर्ने लास्टमा कुरै बुझिएन है। ल ठिक छ है त, यति भनेपछि अगाडि बढौँ है त। होइन बहिनी, यस्तो हो कि तिमी नर्मल छौ भने तिमी आफ्नो कहिले पनि सोच्दैनौ कि कसैलाई एड्स छ भनेर, कसैले सोच्दैन कि, कसैले पनि सोच्दैन कि उसलाई एड्स छ भनेर, किनभने यत्तिकै यो प्रब्लमेटिक छ कि अलिकति हाम्रो समाजमा यसलाई अलिकति धेरै त्यो हो। स्टेज 4 चाहिँ कन्फर्म, स्टेज 4 आयो भने एड्स हो है त। हाम्रो समाजमा यत्तिकै यसको अलिकति मजाक हुन्छ, यसको अलिकति नराम्रो मान्छेहरूले झन् हामीले पहिले गराउन थाल्यो भने मान्छे मान्दै मान्दैन कि, अनेस्टली भन्नुपर्दा मान्दैन है त। ल अब यति भनेपछि एड्सको बारेमा यत्रो गफ दिएपछि धेरै तिमीहरूले एउटा कुरा भनिहाल्यौ है। धेरैजना तिमीहरूले के भन्यो भन्दाखेरि एसटिडी भन्यो है त, सेक्सुअली ट्रान्समिटेड डिजिज तिमीहरू धेरैजनाले भनेको थियौ। ल यति भनेपछि हाम्रो एड्सको ब्याकग्राउन्ड तयार छ है, यति भनेपछि हाम्रो एड्सको ब्याकग्राउन्ड तयार छ। र अब चाहिँ जब मैले स्लाइड पढाउँछु नि हजुरलाई खासै गाह्रो चाहिँ नहोला। यति भनेपछि चाहिँ हजुरको एड्सको ब्याकग्राउन्ड तयार छ है। र हिजो पनि भाइ बहिनीहरूले भनिराख्नु भएको थियो, सर अलिकति छिटो भयो लास्टतिर भनेर। यस्तो छ क्या भाइ बहिनी हो, एउटा कुरा म अहिले नै भनिदिन्छु है। जुन मैले सुरुमा पढाउँछु नि, सुरुमा त्यो मैले चित्र जस्तो म हिजोको इक्जाम्पल देखाउँछु यार तिमीहरूले, रुक। जस्तो मैले हिजो पढाएको थिएँ नि यो ट्युबरक्युलोसिस, अब तिमीहरू यहाँ हेर है त, यो फर्स्टको स्लाइड मैले एकदमै बिस्तारै सुस्तारै सुस्तारै जान्छु कि बुझाउन, पुरै फुल पुरै एकदम डिटेलमा बुझाइरहेको हुन्छु है। अनि त्यसपछि के हुन्छ भन्दाखेरि मैले भन्छु नि जहिले पनि मेरो सुरुको स्लाइड बहुत इम्पोर्टेन्ट हुन्छ कि, सुरुको स्लाइड बहुत इम्पोर्टेन्ट हुन्छ। हेर न, यो जेडेन स्टेन पनि मैले हिजो सुरुमै भनिदिएको थिएँ। अनि त्यसपछि जब मैले यो फ्युचर अगाडि अगाडि त्यो कुरा आउँछ नि, त्यसमा बल म अलिअलि छिटो छिटो गर्छु कि, म फुल पनि लेख्दिनँ। हेर न, एमटिबी मात्र लेखिदिएँ मैले, फुल पनि म लेख्दिनँ कि। सो हजुरहरूले सुरुको स्लाइड चाहिँ एकदम बवाल बुझ्नुहोस् कि, त्यो एकदम बुझ्नै पर्ने हुन्छ। त्यो बुझ्यो भने चाहिँ पछि त एकदम चिलमा जान्छ कि, एकदम एकदम इजीमा सकिन्छ कि, बुझ्नुभयो? सो हजुरहरूले मेरो सुरुको जुन 10-15 मिनट हुन्छ नि, 15-20 मिनट, त्यो चाहिँ मजाले ध्यान दिनुहोस् कि, किनभने हेर्नु एरोबिक एनारोबिकदेखि लिएर हरेक कुरा मैले प्रायः सुरुमै गरिदिरहेको हुन्छु है त। त्यही भएर सुरुको स्लाइड चाहिँ नछोड्नुहोस् है। अब जस्तो यति मैले एड्समा आज गफ दिएँ नि, यसपछि हेर्नुहोस् है अब स्लाइड कति स्मुथली जान्छ आफै हेर्नुहोस् है। ल अब हामी आऊ एड्सको इन्ट्रोडक्सनमा। गफ त हामीले गरिसक्यौँ धेरै, तर पनि एड्सको इन्ट्रोडक्सनमा आऊ है। अब यहाँ हेर्नुहोस् है, एड्स भनेको acquired advanced stage of HIV infection। मैले हजुरलाई भनेको थिएँ नि सुरुमै कि हाम्रो एचआइभी इन्फेक्सन अथवा एचआइभी भाइरस आएपछि चारवटा स्टेज पोसिबल छ, 1, 2, 3 र 4। हामीले एड्स भनेको एडभान्स स्टेजलाई भन्ने हो अथवा लास्टतिरको स्टेजलाई भन्ने हो। अब एउटा एकजनाले के सोध्नुभयो भन्दाखेरि सरस्वती बिडब्लुकेले, ओके विश्वकर्मावाला मोस्ट प्रोबेबली, सर यता हाम्रो डिस्ट्रिक्ट हस्पिटलमा पोजिटिभ देखियो अनि त्यसपछि रिफर गरेर अर्को हस्पिटलमा नेगेटिभ देखियो, यस्तो हुन्छ? हुन्छ नि बहिनी, किन नहुनु, मजाले हुन्छ नि। अरे यो त एकदम कमन कुरा हो कि भइरहेको हुन्छ यो। किन हुन्छ म पछि भन्छु है बहिनी, यो भ्याम है पहिला, त्यसपछि कुरा गरौँ है त। ल so advance stage of HIV infection हो। एचआइभी इन्फेक्सन भनेको के भयो? हजुरको शरीरमा एचआइभी भाइरस प्रेजेन्ट हुनु हो। कसले कज गराउँछ? ह्युमन इम्युनो डिफिसियन्सी भाइरस, यो हामीले भनिसकेका छौँ, लिड्स टु सिभियर इम्युनो डिफिसियन्सी। अब यहाँ हेर्नु, यसले के भन्यो भन्दाखेरि इम्युनो डिफिसियन्सी भनेको के हो भन्दाखेरि यहाँ हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् है, इम्युनो भनेको के भन्यो भन्दाखेरि हाम्रो इम्युन सिस्टम के, इम्युन सेल्स भनौँ न अझै, इम्युन सेल्स। हेर्नुहोस् है, हजुरको इम्युन सिस्टम भनेको इम्युन सेल्सले बनाएको हो नि त, इम्युन सेल्सले बनेको हो नि त। मतलब इम्युन सेल्स भनेको हजुरको प्रोटेक्टिभ सेल्स, हजुरलाई रोगहरूबाट बचाउने सेल्स। अब डिफिसियन्सी भनेको के हो भन्दाखेरि कमी हो के। डिफिसियन्सी भनेको के हो भन्दाखेरि कमी हो के। अब इम्युन सेल्सको डिफिसियन्सी भयो भने अथवा कमी भयो भने हजुरले आफै पनि बुझ्न सक्नुहुन्छ, हजुरको जुन इम्युन सिस्टम छ नि, हजुरको जुन इम्युन सिस्टम छ नि, त्यो कमजोर भएर जान्छ कि, इम्युन सिस्टम विक भएर जान्छ कि, एकदमै कमजोर भएर जान्छ। र हजुरको इम्युन सिस्टम कमजोर भयो भने हजुरलाई पनि थाहा छ, हजुरलाई धेरै रोगहरू लाग्न सक्छ। मतलब हजुर मोर डिजिज लाग्न सक्छ हजुरलाई, किनभने हामीलाई बचाउने भनेको त हाम्रो इम्युन सिस्टमले हो नि त, होइन र? सो यो कुरा बुझ्छ होला है त। र हिजो पनि मैले भनेको थिएँ, टिबी जस्ता रोगहरू, टिबी, फङ्गल डिजिजहरू, अपर्चुनिस्टिक इन्फेक्सनहरू जब हाम्रो इम्युन सिस्टम कम हुन्छ नि, अलिकति विक हुन्छ नि हाम्रो इम्युन सिस्टम, विक हुन्छ नि हाम्रो इम्युन सिस्टम, त्यतिखेर चाहिँ तिनीहरूले डिजिज कज गराउन सक्छ। त्यतिखेर तिनीहरूले डिजिज गराउन सक्छ, डिजिज की कज गर्न सक्छ है त। यति कुरा बुझ्नुभयो होला। ल, संसारमा for the first time AIDS कहाँ देखेको थियो थाहा छ? एड्स कहाँ देखेको थियो थाहा छ? कसले थाहा छ भन त? 1981मा देखाएको थियो, तर कहाँ देखेको थियो थाहा छ? लोकेसन के, कुन देशमा चाहिँ देखाएको थियो फर्स्ट टाइम? यो धेरैले मिलाउनु पर्ने भयो।
अमेरिका होला सर यसमा।
अरे कडा यार, नाइस यार। तिम्रो नाम के रे भाइ?
रमेश शर्मा।
अरे ल रमेश भाइ कडा। अफ्रिका होइन नि यार नानी, ठिक छ, युएसए है, युएसए गुडै बहिनी, ट्राई गर्यो तिमीले, धेरै राम्रो। युएस है, यस्तो यस्तो विदेशी देशमै प्रायः अलिकति अमेरिका, ल ठिक छ, अमेरिका गुडै भयो। ल अब हामी एकछिन यसमा एकछिनमा आउला। ल अब कजेटिभ एजेन्ट है त। कजेटिभ एजेन्ट त भाइरस भइ नै हाल्यो। अब यस्तो छ कि फ्यामिली हो कि, हजुरको र मेरो पनि फ्यामिली छ कि। जस्तै इक्जाम्पलको लागि हेर्नुहोस् है त, दिपेश झा हो नि त मेरो नाम, अनि मेरो फ्यामिलीको हरेक मान्छेको नाम के होला? झा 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 झा, त त्यसमा कमन कुरा हो नि त। हजुरको फ्यामिलीमा पनि कसैको नाम यदि जस्तो अझै एउटा विश्वकर्मा बहिनीले बोल्नु भएको थियो भने उहाँको फ्यामिलीमा पनि धेरैजना विश्वकर्मा होला नि त। हो, भाइरसको पनि एउटा फ्यामिली हुन्छ कि, भाइरसको पनि एउटा फ्यामिली हुन्छ है। यसको फ्यामिलीको नाम के हो भन्दाखेरि रेट्रोभिरिडे है। यसको फ्यामिलीको नाम के हो भन्दाखेरि रेट्रोभिरिडे। हजुरलाई यो याद गर्न गाह्रो लाग्छ भने हजुरले के याद गरिदिनुहोस् भन्दाखेरि यो रेट्रो भाइरस हो के, यो रेट्रो भाइरस हो। यो रेट्रोको रेट्रो लिएर, यो रेट्रोको रेट्रो लिएर भिरिडे कुरा, भिरिडे जोडिदिने हो कि खासमा है। ल यो हजुरले खासमा याद गरे नि हुन्छ, नगरे नि हुन्छ, तर म खासमा याद नगरे पनि भन्न केही फरक पर्दैन, जिनस नयाद गरे पनि हुन्छ, यो याद नगरे पनि हुन्छ है। लेन्टी भाइरस अलिकति एडभान्स कुरा भयो है। अब हेर्नुहोस् टाइप्स मैले अघि पनि भनिसकेको थिएँ, दुई टाइपको हुन्छ, HIV-1 र HIV-2। HIV-1 भनेको कमन हो, हाम्रो नेपाल अरूमा पछाडि भए पनि यस्तो कुरामा अगाडि छ है त। सर यो HIV सेक्सुअल कन्ट्याक्टमा के भन्यो मा हरेर पनि नर्मल पर्सनमा पोजिटिभ आउँछ कि सर, के भन्यो रे सर HIV भाइ मैले बुझिनँ है, सरी है, म तिम्रो लास्टमा आउँछु है लोकेन्द्र भाइ तिम्रो कुरामा। ल यो इन्भेलप सिन्भेलपवाला कुरा अहिले तिमीलाई अलिक अलिक चाहिँदैन है। यहाँ हामै पहिला के हुन्छ भन्दाखेरि ठ्याक्कै हेर्नुहोस् है, यो ठ्याक्कै के हुन्छ भन्दाखेरि हेर्नुहोस् है। जस्तो यो सपोज हामी भयो है, यो हाम्रो एउटा ब्लड भेसल भयो है, के भयो अरे हाम्रो ब्लड भेसल भयो। हजुरले धेरै एडभान्समा जानु पर्दैन है, हजुरलाई धेरै एडभान्समा जानु पर्दैन। यहाँ हजुरले के चाहिँ बुझ्नुहोस् भन्दाखेरि मैले जे जे बुझाउन खोजेको छु त्यो चाहिँ बुझ्नुहोस् है। यहाँ हेर्नुहोस् है, यो एउटा भाइरस थियो, यो हजुरको शरीर भयो है, यो हजुरको शरीरमा छिर्यो, त्यसपछि यो हजुरको ब्लडमा जान्छ, ठिक छ। ब्लड भेसलमा ब्लड बगिरहेको हुन्छ, यो हजुरलाई पनि थाहा छ। ब्लड सिस्टममा ब्लड बगिरहेको हुन्छ, ब्लड भेसलमा ब्लड बगिरहेको हुन्छ। हिजो पनि मैले भनेको थिएँ है भाइ बहिनी, यो कुरा आउँदैन भने बहुत गाह्रो छ है तिमीहरूलाई, यो चाहिँ आउनै पर्छ है। ब्लडमा के के हुन्छ रे, ब्लडमा के के हुन्छ रे, एउटा हुन्छ प्लाज्मा, अर्को के हुन्छ रे ब्लड सेल्स, अर्को के हुन्छ रे ब्लड सेल्स। ब्लड सेल्समा पनि तीन टाइपको के के रे, के के रे भनिदेऊ त छिटो छिटो, के के रे, को एकजना बोल त ल रमेश भाइ तिमी भनिदेऊ न के के हुन्छ रे।
सेल, डब्लुबिसी, आरबिसी, प्लेटलेट्स कि अर्को?
त्यही त। ल आरबिबिसी, डब्लुबिसी र प्लेटलेट्स कति कति पर्सेन्टेज हुन्छ थाहा छ? कति कति पर्सेन्टेज यिनीहरूको थाहा छ?
पर्सेन्टमा चाहिँ थाहा छैन, अब अङ्कमा चाहिँ थाहा छ।
ल ठिक छ है त, 55%, यो चाहिँ 45% हुन्छ, यो 44%, ल यो दुइटै मिलाएर चाहिँ 1% है त। अब यहाँ हेर्नुहोस्, हजुरहरूको ब्लडमा त डब्लुबिसीहरू पनि छ नि त। डब्लुबिसी हाम्रो के थियो अरे कुराकानी? डब्लुबिसीको हाम्रो कुराकानी के थियो अरे? यो त हाम्रो कस्तो सेल हो रे? हामीलाई प्रोटेक्सन दिने सेल हो नि त हो। यो भाइरसले के गर्छ भन्दाखेरि, यो भाइरसले के गर्छ भन्दाखेरि ठ्याक्क डब्लुबिसी हाम्रो यहाँ प्रेजेन्ट हुन्छ, यहाँ हाम्रो टी हेल्पर सेल्सहरू आइदिन्छ र यो भाइरसले अल्टिमेटली के गरिदिने भन्दाखेरि यो टी सेल्सलाई मारिदिने हो है। यो भाइरसले अल्टिमेटली के गर्ने हो भन्दाखेरि यसले यसलाई मारिदिने हो कि। र अल्टिमेटली के हुन्छ भन्दाखेरि यो पनि मरेर जान्छ है, किनभने यसले कामै गर्न सकेन नि त। कामै गर्न सकेन भने त कामै भएन कि। यसले आफ्नो काम गर्न सकेन भने त, यसले भाइरसले मार्नै सकेन भनेको भने त यसको कामै भएन कि। यो भए तापनि त्यस्तै हो, नभएर पनि त्यस्तै हो। सो हजुरले के भन्न सक्नुहुन्छ भन्दाखेरि यो भाइरस हजुरको शरीरमा छिर्यो, हजुरको शरीरमा छिरेपछि हजुरको ब्लडमा गयो, ब्लडमा गएर यसले कसलाई मारिदियो? यसले कसलाई मेन कसलाई मार्यो? टी सेल्सलाई मार्यो। टी सेल्स भनेको टी सेल्समा पनि हेल्पर टी सेल्स है, खासमा टी लिम्फोसाइट्स भनिन्छ है। टी लिम्फोसाइट्स के लिम्फोसाइट्स पनि हजुरको प्रोटेक्टिभ सेल्स हो के। टी लिम्फोसाइट्सलाई मारिदियो है त। अब यति गरेपछि हजुरले के चाहिँ बुझ्नु भन्दाखेरि यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा है, सबैभन्दा इम्पोर्टेन्ट कुरा र एउटा कुरा तिमीलाई थाहा छ कि नै, एड्सको औषधि कम्प्लिट छैन है। एड्सको औषधि मतलब पुरै निको पार्ने के, क्युरेबल छैन कि यो डिजिज क्युरेबलै छैन कि। क्युरेबल छैन भन्नेको मतलब के हो भन्दाखेरि यसलाई हामीले प्रिभेन्ट मात्र गर्न सक्छौँ, यसलाई हामीले प्रिभेन्ट मात्र गर्न सक्छौँ। जस्तै एउटा मान्छे 50 वर्षको उमेरमा आयो है हजुरसँग, एउटा मान्छे 50 वर्षको उमेरमा आयो हजुरलाई, मलाई एड्स भयो भनेर म के गरौँ भनेर आयो। अब हजुरले उहाँलाई पुरै निको पार्न सक्नुहुन्न कि, उहाँलाई पुरै हजुरले बिसो पार्न सक्नुहुन्न कि, you can not cure के। तर हजुरले के चाहिँ गर्न सक्नुहुन्छ भन्दाखेरि यदि त्यो बुढो मान्छेले अथवा उहाँले यदि औषधि लिनु भएन भने, उहाँले औषधि लिनु भएन भने उहाँ 10 वर्षमा सपोज बित्नुहुन्थ्यो भने अब हजुरले के गराउन सक्नुहुन्छ भन्दाखेरि उहाँको लाइफ 30 इयर्स गर्न सक्नुहुन्छ कि। उहाँ 10 इयर्समा मर्ने मान्छेलाई हजुरले उहाँको लाइफ 30 इयर्स गर्न सक्नुहुन्थ्यो। भन्न खोजेको हजुरले 20 वर्षले बढाइदिनु भयो नि त उहाँको लाइफ, होइन र? अब कसैलाई छिटो नमर्न दिनु भनेको पनि त उसको लाइफ बचाएकै हो नि त, होइन र? अरे के लाग्छ तिमीहरूलाई, हो कि नै? अरे बुझ्यौ कुराकानी? जस्तो यहाँ हेर्नुहोस् है, बुझ्नुभयो नि, जस्तो यो मान्छेलाई एड्स भयो भने उहाँलाई यस हो त्यही है, उहाँलाई मैले उहाँ ट्याक्क केही नगरेको भए 5 वर्षमा बित्नुहुन्थ्यो भने उहाँको मैले यदि 10 वर्षसम्म उहाँलाई सस्टेन गराइदिएँ भने उहाँलाई पनि मैले हेल्प गरेकै हो कि, उहाँको लाइफ मैले बढाएकै हो कि। सो त्यही भएर यसलाई के भनिन्छ भन्दाखेरि यो क्वेसन छ है भाइ बहिनी, यो मजाक होइन, एकदम क्वेसन छ कि, यो क्वेसन आउँछ कि। ल तपाईँहरूले भन्नु न मलाई, तपाईँहरूले मलाई भन्नु न यो कुरा। क्वेसन के आउँछ भन्दाखेरि यस्तो के, एड्स is ए नम्बरमा क्युरेबल, बी नम्बरमा प्रिभेन्टेबल, सी नम्बरमा बोथ, डी नम्बरमा नन। ल अप्सन छिटो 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 भनिदिनुहोस् त मलाई। ल है त, म फेरि मेसेज लेख्ने हेर्दैछु है त। ल म फेरि मेसेज हेर्न थालेँ है त, छिटो छिटो भनिदिनु त मलाई। ल ल धेरैले डिफ्रेन्ट डिफ्रेन्ट एन्सर पनि दिनुभएको रहेछ है। एकचोटि फेरि सोच्नुहोस् है, एकचोटि फेरि सोच्नुहोस् है। एकचोटि फेरि सोच्नुहोस् है, सोच्नुहोस् सोच्नुहोस्। हजुरले धेरैले रङ लेख्नु भएको छ, दुई तिनजनाले रङ लेख्नु भएको छ यो। ल है त, अब चाहिँ मैले कन्फर्म गरेँ है त। धेरैले एबिसी धेरै कन्फ्युज भइराख्नु भएको छ यार तिमीहरू, किन हौ त्यस्तो कन्फ्युज नहौ न। क्युरेबल भनेको पुरै ठिक हुनु पर्यो कि, पुरै ठिक हुनु पर्यो कि, जुन यो केसमा सम्भवै छैन, जुन पोसिबल नै छैन। अब क्युरेबल छैन भने मैले अघि के भनेको थिएँ, प्रिभेन्टेबल छ, हामीले यसलाई सक्दो टाल्न सक्छौँ कि, सक्दो टाढा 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 पुर्याउन सक्छौँ। बोथ त हुनै सक्दैन नि भाइ, बोथ त हुनै सक्दैन नि, किनभने आजसम्म कसैकोमा ठिकै भएको छैन नि त पुरै। सो त्यही भएर के मात्र जाउन जान्छ, प्रिभेन्टेबल, प्रिभेन्टेबल मात्र जाऊ है त।
एकजनाले माथि पनि क्वेसन सोध्नुभएको रहेछ, सर नेपालमा पहिलो पटक कहिले देखा परेको थियो एचआइभी? ल है त, नेपालमा चाहिँ के भएको थियो भन्दाखेरि, कहाँ गयो यार, माथि माथि नै लेखिदिन्छु है। ल है त, नेपालमा चाहिँ फर्स्ट केस 1988मा देखाएको थियो कि, 1988मा है। अब म ठ्याक्क नेपालीमा चाहिँ थाहा भएन, मतलब नेपाली कुन इयर थाहा भएन, तर 1998 एडीमा चाहिँ देखाएको थियो है। 1998 एडीमा चाहिँ देखाएको थियो है त। ठिक छ ए भाइ, बुझ्या हो? सेक्सुअल कन्ट्याक्ट नगरेको पर्सनमा पनि त्यत्तिकै पोजिटिभ आउँछ कि भन्न खोजेँ। ए ओके ओके ओके, त्यसको लागि चाहिँ यो पढ्न पर्ने हुन्छ भाइ। मैले तिम्रो एन्सर भाइ अघि मैले जानी जानी नदिएको कि, जानी जानी भन्दा पनि मैले पछि चाहिँ त्यो हेरेर बुझाएको थिएँ क्वेसन, तर मैले नदिएको कि त्यतिखेर एन्सर, किनभने यो स्लाइड बाँकी छ कि। हेर न, हेर है, हेर है त एन्सर यो यहाँ ट्याक्कै बुझ्छौ है। यस्तो हो कि मेरो भाइ, कुरा के भन्यो भन्दाखेरि हेर है त, एड्स कसरी कसरी सर्न सक्छ, मोड अफ ट्रान्समिसन कसरी कसरी हुन्छ, 3 इयर पछि पनि एनपी। यहाँ हेर्नुहोस् है बहिनी, एकछिनमा होला है त्यो कुरामा। ल अब यहाँ हेर है, तिम्रो एड्स सर्न सक्ने भनेको सेक्सुअल कन्ट्याक्ट। तिमीहरूले यसरी नसोच कि एड्स सेक्सुअल कन्ट्याक्टबाट सर्छ नसोच कि, तिमीहरूले के सोच भन्दाखेरि एड्स ब्लडबाट सर्न सक्छ अथवा ब्लड प्रडक्टबाट सर्न सक्छ। अब तिमीले के भन्छौ भन्दाखेरि सर के हो यो ब्लड अथवा ब्लड प्रडक्ट भनेको? यहाँ हेर है, अब तिमीले ब्लडको काम कहाँ कहाँ गर्छौ, तिम्रो ब्लडको इन्भल्भमेन्ट कहाँ कहाँ छ के, जहाँ जहाँ तिमीले ब्लडको काम गरिरहेको हुन्छौ नि त्यहाँबाट सर्न सक्छ के। जहाँ जहाँ हामीले ब्लडको काम गरिरहेको हुन्छ नि त्यहाँबाट सर्न सक्छ। जस्तै अब यहाँ हेर, कोही मान्छे एक्सिडेन्ट भएर आयो है, कोही मान्छे एक्सिडेन्ट भएर आयो, हतार हतारमा हामीले त्यसलाई गलत ब्लड दियौ, ब्लड ट्रान्सफ्युजनको बेला उसलाई हतार हतारमा हामीले दिँदाखेरि अर्को ब्लड दियो है त, मिस्टेकवाला ब्लड दियो भने त्यहाँ सर्न सक्यो। अथवा हामी नै काम गर्दै थियौँ, हामी नै एज अ नर्सहरू काम गर्दै थियौँ र नर्सिङको बेलामा के भयो भन्दाखेरि मिस्टेकनली, तिमीहरूले सुन्यो होला नि यो शब्द needle stick injury, needle stick injury. अब मैले त्यो एड्सवाला पेसेन्टलाई कुनै पनि इन्जेक्सन दिइरहेको थिएँ, मिस्टेकनली त्यो मेरोमा पनि छिर्यो कि। अब जस्तो हुन्छ नि कहिलेकाहीँ हतार हतारमा अथवा निकाल्दाखेरि अथवा मिस केही कम्युनिकेसन भएर त्यो हुनसक्छ नि त हो। सो निडल स्टिक इन्जुरीबाट पनि सर्न सक्छ, निडल स्टिक इन्जुरीबाट पनि सर्न सक्छ। साथै मैले कुनै अर्गन डोनेसन गरेँ भने, अर्गन डोनेसन भनौँ न, अर्गन डोनेसन भन्दा पनि अर्गन डोनेट भएको अर्गनहरू लगायो भने कि, मतलब अरूले मलाई त्यो डोनेसन दियो अथवा कुनै पनि बडी पार्ट भनौँ न, बडी पार्ट्स मैले ट्याक्कै लाएँ भने त्यो मान्छेको मलाई पनि हुनसक्छ। अथवा सबैभन्दा कमनली हेर है, जुन कपाल काट्न जान्छ नि हामी, कपाल काट्न जान्छौँ नि हामी, त्यतिखेर त्यो ब्लेडहरू लगाइरहेको हुन्छ नि तिनीहरूले, त्यो लाइक त्यो ट्याक्क दारी सारी काट्ने बेला, अब फिमेलहरूलाई त हुँदैन, दारी सारी काट्ने बेला अथवा कपाल सपाल त्यो ट्याक्क त्यो के भन्छ त्यसलाई, त्यो के पुरै क्लिन सेभ गर्दाखेरि कपाललाई, मैले शब्दै हाने कि त्यो तालु बनाउँदा कि ट्याक्कै त्यतिखेर पनि हजुरको कटहरू लाग्न सक्छ नि त। सो त्यतिखेर पनि के हुन्छ भन्दाखेरि त्यो सर्न सक्छ है। र जो भाइले मलाई भन्नुभएको थियो नि सर सेक्सुअल कन्ट्याक्ट नगरे, सेक्स नगरे पनि त्यो सर्न सक्छ, हो सक्छ भाइ। यदि तिमीहरू यति कुरामा गयौ भने सर्न सक्छ। र अझै कमन हेर न, त्योभन्दा पनि खतरा हेर न भाइ बहिनी, यो त्योभन्दा पनि खतरा हेर है। यदि मदरलाई एड्स थियो भने बच्चालाई पनि हुनसक्छ कि, मदर टु सन पनि यो ट्रान्सफर हुन्छ कि। अब जो बच्चा संसारमा आएको पनि छैन, जो बच्चा ग्रो पनि भएको छैन, त्यसले सेक्सुअल कन्ट्याक्ट त पक्कै नगर्ला। सो मदरबाट सनमा पनि ट्रान्सफर हुन्छ। र ब्लड ट्रान्सफ्युजन भन्न साथै यदि हामीले अपरेसनहरू पनि गरिरहेछौँ भने, डक्टरहरूले अपरेसन गर्छ नि त, सर्जनहरूले खासमा अपरेसन गर्दाखेरि सर्जनहरूमा पनि यो कुरा सर्न सक्छ, किनभने त्यहाँ ट्याक्क सर्जिकल इक्विपमेन्ट्सहरू युज भइरहेको हुन्छ, त्यहाँ ठ्याक्कै सर्जिकल इक्विपमेन्ट्सहरू भइरहेको हुन्छ। हो, त्यहाँ त ट्याक्क भइरहेको हुन्छ नि त। यो कुराहरू म एन्सर दिन्छु है भाइ, अहिले दिँदिनँ, लास्टमा दिन्छु है। त अब बुझ्यो होला नि, जो भाइले मलाई अघि भन्नुभएको थियो नि, भाइ बोल त ठ्याक्कै, के नाम छ यसको, लोकेन्द्र भाइ बोल त छिटो। ए लोकेन्द्र भाइ छिटो बोल न।
ठिक छ सर, बुझियो। तर यो कपाल काट्दा हजुरले भन्नु होइन सर, यो ब्लेडबाट भनेर, तर त्यो ब्लेड त आफ्नै लगाएको हुन्छ हुँदैन र जस्तै अरू नर्मल पेसेन्टलाई लगाएको ब्लेड पो हामीलाई लगाए पो सर्ने सम्भावना भयो होइन सर? त्यो नयाँ ब्लेडै।
भाइ एउटा भाइ भाइ सुन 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 न, एउटा त्यो कपाल काट्ने मान्छे छ है, त्यो एउटा ट्याक्क नाइवाला मान्छे छ। अब त्यसले एउटा मान्छेको कपाल काट्यो है, त्यसकोमा एकदम धेरै लाइन थियो है, धेरै मान्छे छ भने, र एउटा ब्लेडको कस्ट कति पर्छ भाइ? 2-3 रुपियाँ पर्छ, पर्छ होला नि होइन? अब त्यसले कस्ट बचाउने चक्करमा अरूको मान्छेको पनि गरिदियो, तिम्रो पनि गरिदियो अथवा अरू कसैको पनि गरिदियो भने सर्ने चान्स भयो कि नै?
हजुर।
र त्यो मान्छेमा एड्स छैन भने तिमीलाई कसरी थाहा हुन्छ? त्यो असिम्टोमेटिक स्टेजमा पनि त हुनसक्छ नि, होइन र?
नै, मैले भन्नु खोजेँ सर, नयाँ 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 ब्लेडले चाहिँ प्रयोग गर्दा पनि त्यो जुन हाल्नेवाला हुन्छ नि ब्लेड।
असिम्टोमेटिक। हजुर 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 हजुर। होइन होइन, हुँदैन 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 नि। ए, एउटा कुरा यहाँ हेर है, त्यो त तिमीहरूले बुझ्छ जस्तो लाग्थ्यो मलाई। यहाँ हेर है, यहाँ हेर। ब्लड ट्रान्सफ्युजन।
हो सर, केही बुझ्न खोजेको सर मैले।
ए, ठिक छ ठिक छ, गुड गुड, म भनिदिन्छु ल, म एकदम भनिदिन्छु यो कुरा। हेर न, मैले तिमीलाई सुरुमै के भनेको थिएँ? मदरबाट बच्चामा पनि जान सक्छ कि, तर त्यसको लागि त मदरमा त एचआइभी हुनु पर्यो नि त भाइ, होइन र? मदरमा नि एचआइभी भएन भने त त्यो बच्चामा जाँदै जाँदैन हो। अब यो ब्लड ट्रान्सफ्युजन गर्दाखेरि हुनसक्छ भने त्यो ब्लडमा त एचआइभीको भाइरस हुन पर्यो नि त पहिला। अथवा अपरेसन गर्दाखेरि सर्जनले एकजनाको अपरेसन गर्दैछ भने उहाँकोमा त हुन पर्यो नि। त्यसरी निडल स्टिक इन्जुरीमा मैले के भनेको थिएँ? इन्फेक्टेड मान्छे भन्दैछु कि म अघिदेखि नै हरेक बेला इन्फेक्टेड मान्छे है। म त यो कुरा ट्याक्कै क्लियर भयो होला जस्तो लाग्थ्यो, तर ठिक छ ठिक छ, तिमीले गुड क्वेसन सोध्यौ है त। हो, इन्फेक्टेड मान्छेको है, इन्फेक्टेड भन अथवा कन्टामिनेटेड भन, तर इन्फेक्टेड भनेको राम्रो है, इन्फेक्टेड भनेको राम्रो। इन्फेक्टेड मान्छेबाट भइरहेछ भने मात्र हुन्छ है त त्यो कुरा। र जो मान्छेले सोधिराख्नु भएको छ नि कि सेक्सुअल कन्ट्याक्टवालामा यस्तो छ क्या भाइ, यो कुरा मैले खासमा भन्न मन त छैन हेर, तर म भनिदिन्छु। फेरि तिमीहरू हिरो बन्ने होइन, को तिमीहरू भन्नेको मतलब तिमीहरू यो कुरामा जानेर अलिकति यो एकदम रमाइलो कुरा छ कि यस्तो छ कि डेटाले के भन्छ भन्दाखेरि एउटा मान्छेमा एड्स छ है, अब अर्को मान्छेले उसँग सेक्सुअल कन्ट्याक्ट गर्यो, ए भन्ने मान्छेमा एड्स छ, उसले सेक्सुअल कन्ट्याक्ट गर्यो बीसँग। के भनिन्छ भन्दाखेरि यदि तिमीहरूले प्रोटेक्टिभ डिभाइस लगाएको छैन भने, यदि तिमीहरूले प्रोटेक्टिभ डिभाइस जस्तै कन्डमहरू, प्रिभेन्टेबल डिभाइसहरू लगाएको छैन भने 1% चान्स छ कि सर्ने, 1% मात्र चान्स छ कि सर्ने। भन्न के खोजेको छु भन्दाखेरि तिमीहरूले 100 टाइम सेक्सुअल कन्ट्याक्ट गर्यो भने, तिमीहरूले 100 चोटि सेक्सुअल कन्ट्याक्ट गर्यो भने बल्ल एकचोटि सर्न सक्छ भन्छ कि। फेरि यसमा पनि धेरै कुरा छ है, यसमा पनि धेरै कुरा छ। धेरै कुरा के छ भन्दाखेरि त्यो सेक्सुअल कन्ट्याक्ट भनेको नर्मल हुनुपर्छ, मतलब त्यो नर्मल प्रोसेसमा जानुपर्ने हुन्छ कि, लाइक त्यो भजाइना नै इन्भल्भ हुनुपर्छ कि त्यसमा, र पिनिस नै इन्भल्भ हुनुपर्छ। यदि तिमीहरू फेरि अरू अरू त्यो लाइक हाम्रो हुन्छ नि बडीको अरू ओपनिङ जस्तो एनल ओपनिङहरूमा गयो भने त्यो चान्स ड्रास्टिकली बढ्छ। अब त्यही भएर म यसको डिटेलमा चाहिँ जान खोज्दिनँ, किनभने यसमा सेक्सुअल कन्ट्याक्ट मात्र आउँछ। सेक्सुअल कन्ट्याक्टमा पनि सेफ सेक्सुअल कन्ट्याक्ट हुन्छ, अनसेफ सेक्सुअल कन्ट्याक्ट हुन्छ, नर्मल ओपनिङ्समा हुन्छ, इन धेरै कुरा हुन्छ कि यसमा, बुझ्यौ? त्यही भएर म यसमा डिटेलमा जान चाहदिनँ, तर सर्न सक्छ है। त्यो जसले भन्यो नि अनसेफ सेक्सुअल कन्ट्याक्ट गऱ्यो भने हुन्छ, मजाले हुन्छ है, तिमीहरू त्यही बुझ। अनसेफ सेक्सुअल कन्ट्याक्ट भयो भने हुन्छ नै, बुझ है। यो अलिकति एडभान्स कुरा हो, तिमीहरूले नबुझे पनि हुन्छ, तर तिमीहरूले बुझिराख, अरूलाई चाहिँ नसिकाऊ है यो कुरा। तिमीहरूले आफ्नो बुझाइको लागि चाहिँ बुझिराख, तर अरूलाई सिकाउने कुरा चाहिँ होइन है यो। किनभने के थाहा त्यो 1%मा हामी पर्छौँ कि, अथवा जो मान्छेलाई तिमीले सिकाउँदैछौ, नलेज दिइरहेछौ, त्यो पर्छ कि। तर हो, यो कतिखेर नलेज हामीलाई काम लाग्छ भन्दाखेरि कोही मान्छे एकदमै आत्तिएर आइरहेछ भने, कोही मान्छे हामीलाई एकदमै आत्तिएर आइरहेछ भने कि सर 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 यस्तो भयो, म्याम यस्तो भयो, अब के गर्ने भनेर आइरहेछ भने त्यसलाई चाहिँ तिमीले यो कुरा भन्न सक्यौ कि अरे टेन्सन नलिने यार, यस्तो यस्तो हो, 1% चान्स छ, धेरै पर्सेन्ट चान्स छ कि तँलाई हुँदैन, तैपनि तँलाई डर छ भने हामी यो यो टेस्टको लागि अगाडि बढ्छौँ भनेर भन्न पाइयो कि। तर नर्मल मान्छेलाई सिकाउँदाखेरि यो कुरा सिकाउने कहिले पनि होइन, नभए त्यसले एक पर्सेन्टको चक्कर।
अनि सर, अनि सर एउटा अर्को अर्को क्वेसन पनि थियो।
हजुर, भन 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 न।
जस्तै कुनै पनि व्यक्तिलाई एचआइभी पोजिटिभ छ होइन सर, बिरामीलाई भनौँ व्यक्तिलाई होइन, एचआइभी पोजिटिभ छ अनि हामीले चाहिँ त्यो हस्पिटलमा त्यसको उपचार गरिरहेछौँ भनेपछि त्यसको ब्लड हाम्रो घाउ पनि छैन केही छैन भने खालि बाहिरी छालामा कन्ट्याक्ट भयो भने सर्छ कि सर्दैन सर?
त्यसको ब्लड के भयो अरे? बाहिर छाला मात्र भएन, हुँदैन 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 हुँदैन।
मात्र छालामा मात्रै कन्ट्याक्ट भयो, हाम्रो घाउ साउ केही पनि छैन, बाहिरी छालामा कन्ट्याक्ट भयो भने?
हुँदैन हुँदैन। हुँदैन भाइ, हुँदैन हुँदैन भाइ, हुँदैन, टेन्सन नलिऊ त्यसको लागि तिमी। त्यहाँ भएर त्यही भएर यहाँ हेर न, निडल स्टिक इन्जुरी लेखाएको छु नि त मैले, त्यो त्यसमा ट्याक्क छिरेको वाला तिम्रो पनि निडल छिर्न पर्यो कि। अरे बुझ्यौ कुराकानी? ल ठिक छ।
बुझ्यो सर, बुझ्यो।
ल अब तिमी यहाँ हेर है, यो चाहिँ तिमीहरूले बुझ्नै पर्ने हुन्छ, किनभने जब तिमीहरूले काउन्सिलिङ गर्छौ नि कसैलाई, मान्छेहरू यो भएर पनि आउँछ कि तिमीलाई अचम्म लाग्ला, तिमीलाई गफ लाग्ला, तर मान्छेलाई यो भएर पनि आउँछ कि सर मैले सेम टोयलेट युज गरेँ उसले गरेको, मैले उसँगै भात खाएँ, मलाई उसको उसलाई जुन लामखुट्टेले टोकेको थियो त्यो मलाई पनि टोक्यो, यस्तो झारपात कुराहरू लिएर पनि आउँछ कि।
बुझ्यो, हस्।
तर तिमीहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि यसरी एचआइभी सर्दैन। एचआइभी सर्ने कारण यहाँ लेखेको छ अनप्रोटेक्टेड सेक्स, मतलब प्रोटेक्टिभ डिभाइस युज नगरेर, नन स्टराइल सिरिन्ज अथवा टुल्सहरू युज गरेर, प्रेग्नेन्सी त भनि नै हालेँ मैले, ब्लड ट्रान्सफ्युजन भने, अर्गन ट्रान्सप्लान्ट भनिसकेँ मैले। तिमीहरूले I don't think केही पनि यसमा नबुझेको होला। अब तिमी एउटा कुरा यहाँ पढ न, तिमीलाई अचम्म लाग्छ कि करेन्टली Only 75% of people with HIV know their status भन्न खोजेको 75% मान्छेले मात्र थाहा हुन्छ कि त्यसमा एचआइभी छ भनेर। 25% मान्छेलाई नै थाहा छैन कि, 25% त मान्छेलाई नै थाहा छैन। अब जब मान्छेलाई नै थाहा छैन भने त्यसलाई तिमीलाई के लाग्छ, त्यसले अरूलाई हेल्प गर्छ होला, अरूलाई बचाउन हेल्प गर्छ होला? त्यसले त के, त्यसले त मलाई छैन भनेर ठानेर हिँड्छ नि त, मलाई त बाल हो, म त खतरा हो भन्ने हिँड्छ नि त। तर त्यसलाई रोग भइरहेको हुन्छ, त्यो त्यसलाई थाहा मात्र नपाओ र त्यसले सार्न पनि मजाले सक्छ है। यो कुरा इम्पोर्टेन्ट हुन्छ है भाइ बहिनी हो। ल लक्षणको कुरा गरौँ है त, लक्षणको कुरा गरौँ है त। लक्षण के के आउँछ भन्दाखेरि हजुरको जोइन्ट्सहरू दुख्न सक्छ, जोड्नेहरू दुख्न सक्छ। यो हिट भनेको खासमा फिभर भन्न खोजेको हो कि, फिभर आउन सक्छ, वेट लस हुन्छ कि। अब यसमा एकदम खतरा वेट लस हुन्छ कि हजुरको शरीरको 10% भन्दा बढी वेट लस भइदिन्छ कि अलिकति अलिकति सिभियर छ भने। अब यो क्यान्डिडियासिस भनेको के हो भन्दाखेरि एउटा फङ्गस हुन्छ कि। अब तिमीहरूले यो सब यो सुने होला, भेजिनल क्यान्डिडियासिस भन्ने सुने होला तिमीहरूले। यो क्यान्डिडियासिसमा के हुन्छ भन्दाखेरि एउटा फङ्गस हो। अब हाम्रो जब इम्युन सिस्टम कमजोर भएर जान्छ नि, जब हाम्रो इम्युन सिस्टम कमजोर भएर जान्छ नि, यो फङ्गसहरूले ग्रो गरिदिने हो क्या त्यहाँ। यस्तै अपर्च्युनिस्टिक इन्फेक्सन भनिन्छ है त। ऱ्यास भनेको हजुरको फेसमा हेर्नु नि, यहाँ ट्याक्क दाना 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 जस्तो देखाएको छ नि, यो बहिनीको ट्याक्क फेसमा यस्तो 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 देखाएको छ नि, यो भनेर ऱ्यास है त। नौजिया भनेको हजुरलाई वाकवाकी लाग्छ तर ठ्याक्क भोमिटिङ चाहिँ हुँदैन कि, वाकवाकी चाहिँ लागिरहेको हुन्छ कि। डायरिया भनेको त्यो हजुरलाई थाहा भइ नै हाल्छ। फ्रिक्वेन्ट भाइरल इन्फेक्सन भनेको हजुरलाई सानोतिनो इन्फेक्सनहरू भइरहेको हुन्छ। किन हुन्छ त्यो हजुरहरूले यो कुरा बुझ्नुभयो, किनभने हाम्रो इम्युन सिस्टम विक भएर जान्छ कि, इम्युन सिस्टम विक भएर जान्छ, त्यही भएर है त। अब क्लिनिकल फिचर हेर्नुहोस्, फिभर भनिहालेँ, वेट लस कुरा भइहाल्यो, डायरिया भइहाल्यो, लिम्फेडिनोप्याथी भइहाल्यो, रिकरेन्ट इन्फेक्सन्स भइहाल्यो। अब लिम्फेडिनोप्याथी भनेको के हो खासमा भन्दाखेरि हजुरको बडीमा लिम्फ नोड्सहरू हुन्छ नि, थाहा छ नि हजुरहरूलाई, त्यो चाहिँ ठुलो भएर जान्छ, त्यो चाहिँ अलिकति मोटो भएर जान्छ कि, स्वोलेन हुन्छ कि, त्यो अलिक मोटो मोटो भएर जान्छ है त। अब यो आउँछ यता कुरा ट्युबरक्युलोसिस, अपर्च्युनिस्टिक इन्फेक्सन्स। म एकजनालाई कसैलाई चाहिँ सोध्छु यो कुराहरूको त, हेर्नु है, मैले सोद्धाखेरि एन्सर दिनु है, सक्दो रङ पनि ट्राई गर्नुहोस् के, किन ट्राई गर्नुहोस् भन्दाखेरि हजुरले पछि याद हुन्छ भनेर मात्रै है त। ल अस्मिता बहिनी बोल्नुहोस् त, अस्मिता बहिनी बोल्नुहोस् त, बोल्न मिल्छ बहिनी? ल बहिनी, मैले एउटा कुरा भनिदेऊ न, यो अपर्च्युनिस्टिक इन्फेक्सन छ नि, अपर्च्युनिस्टिक इन्फेक्सन्स, अपर्च्युनिस्टिक इन्फेक्सनमा टिबी चाहिँ कसरी गराउन सक्छ यसले?
ब्लडमा इम्युनिटी पावर कम भएको हुन्छ।
भन भन, ओके।
डब्लुबिसीमा लाने त्यो टी हेल्पर सेल भन्ने कम भएको हुन्छ, त्यसको बेला अपर्च्युनिटी पाउँछ।
ठिक छ। ए बहिनी, अपर्च्युनिटी पाउनको लागि त त्यो ब्याक्टेरिया त्यहाँभन्दा पहिलाबाट प्रेजेन्ट पनि त हुन पर्यो नि, होइन र? सो तिमीले जहिले पनि सुरु गर्दाखेरि कसरी सुरु गर्नुपर्छ भन्दाखेरि, सर माइक बन्द गर्दा हुन्छ है नानी, thank you है त, एकदमै thank you, धन्यवाद। ल ल है त, तिमीहरूले कसरी सुरु गर्नुपर्छ भन्दाखेरि कुरा यसरी सुरु गर्नुपर्छ कि हेर्नुहोस्, हाम्रो नेपाल जस्तो देशमा एकदमै कमन हो कि टिबी भन्ने, यो कुरा मैले हिजै गरिसकेको छु। अब यो टिबी भएको ब्याक्टेरिया हाम्रो शरीरमा लुकेर बसिरहेको हुन्छ, यसले चान्स खोजिरहेको हुन्छ कि अपर्च्युनिटी, हेर्नु नामै के छ, अपर्च्युनिस्टिक इन्फेक्सन के, यसले अपर्च्युनिटी खोजिरहेको हुन्छ कि कतिखेर म यसलाई रोग गराइहालौँ भनेर सोचिरहेको हुन्छ। तर हाम्रो बडीको इम्युन सिस्टमले यसलाई रोकिरहेको हुन्छ। तर हाम्रो बडीमा के भइदियो, अर्को हाम्रो एउटा खतरा भाइरस आइदियो। कुन भाइरस आइदियो? एचआइभी भाइरस आइदियो। अब यसले हाम्रो बडीको इम्युनिटीलाई कम गरिदियो। अब हाम्रो बडीको इम्युनिटी यदि कम भयो भने, हाम्रो बडीको इम्युनिटी यदि कम भयो भने यसले रोक्ने सक्ने जुन क्षमता थियो त्यो टिबीको ब्याक्टेरियालाई पनि मोज भयो कि हामी पनि बढेको बढे जस्तो यो पनि ग्रो गरेको गरे गरिहाल्छ कि, ग्रो गर्छ। र यसले त्यसमा हामीलाई के भयो, हामीलाई एड्स पनि भयो, अल्टिमेटली त हामीलाई एड्स पनि भयो र हामीलाई टिबी पनि भयो। तर खासमा यो टिबी गराउने पनि त एड्सै हो नि, होइन र? यो टिबी गराउने पनि एड्सै हो नि। यदि यो एड्स नभएको भए, यदि यो एचआइभी इन्फेक्सन नभएको भए मेरो शरीरको इम्युनिटी कम हुन्थेन होला र म चाहिँ एड्समा जान्थेन होला, सरी टिबीमा जान्थेन होला। कुराकानी बुझ्या हो? छिटो भन त, बुझ्या हो?
अरे छिटो छिटो च्याटमा भन है, बुझ्या हो? बुझ्या हो कि नै? छिटो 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 भन्नुहोस् है, छिटो भन्नुहोस् है। यो कुरा बुझ्यो भने हरेकमा यही कुरा हुन्छ कि खासमा हरेकमा यही कुरा हुने हो कि हाम्रो इम्युन सिस्टम कमजोर भएर। ओ ल ठिक छ। यसलाई मैले टिबी इन्फेक्सन किन भन्न पाउँदिनँ र अपर्च्युनिस्टिक इन्फेक्सन किन भन्छु भन्दाखेरि यो आफैमा आफैमा टिबीको ब्याक्टेरिया गराएको होइन नि त। यसमा त अर्कै थियो नि हिरो। हाम्रो यसमा हिरो त टिबी थियो नि, टिबी भन्छु, एड्स थियो नि त। एड्स भन्दा पनि एचआइभी भाइरस थियो नि त, त्यही भएर है त। ल, यो ओरल क्यान्डिडियासिस भनेको हाम्रो क्यान्डिडा एल्बिक्यान्सले गराउने हो नि। यो सब बुझ्नुहोस् है। खासमा मतलब मेन चाहिने भनेको टिबी हो है। हेर्नुहोस् है, एड्स भएको मान्छेमा, एड्स पोजिटिभ भएको मान्छेमा सबैभन्दा कमनली देखिने डिजिज भनेको कुन हो? टिबी हो। एड्स पोजिटिभ भएको मान्छेमा सबैभन्दा कमनली देखिने अपर्च्युनिस्टिक इन्फेक्सन भनेकै टिबी हो। ल, यति भनेपछि चाहिँ हामी जाउँ लगभग लास्ट कुरामा हो। ल, एलाइजा टेस्ट हेर्नुहोस्। हजुरहरूले खासै डिटेलमा यो टेस्टहरू चाहिँदैन, तर अलिअलि बुझिराख्नुहोस् है। एउटा कुरा मैले तिमीहरूलाई, मलाई एकजना कोही बोल्ने मान्छे चाहियो यार। एकजना कोही बोल्ने मान्छे चाहियो मलाई। एकजना कोही बोल त छिटो, जो अलिकति लगातार बोल्न सक्छ है, 2-3 मिनट, 1-2 मिनट। छिटो बोल त कोही एकजना। छिटो बोल न एकजना कोही, छिटो छिटो। म अघिकै भाइ भन्छु, रमेश भाइ के के थियो यार, लोकेन्द्र भाइ, लोकेन्द्र भाइ बोल त छिटो। कहाँ गयो यार यिनीहरू?
म बोल्छु।
ल ल बहिनी, मलाई तिमीलाई सोध्दै जान्छु, तिमी भन्दै जाऊ है त। मलाई एकदम बेसिक बेसिक कुरा है, एकदम खासै केही खतरा कुरा सोध्दिनँ म तिमीलाई। बहिनी, यो CD4 count भनेको तिमीले बुझ्छौ के हो?
No sir.
यो भनेको डब्लुबिसी काउन्ट हो है खासमा, ठिक छ?
ए।
CD4 cells र CD8 cells हुन्छ कि खासमा। यो भनेको हाम्रो डब्लुबिसी के हो, बुझ्यौ? म एउटा कुरा भन्दै न, एड्समा के होला, यो कम हुन्छ कि धेरै हुन्छ होला? हाम्रो एड्सवाला भाइरसले त्यसलाई मार्ने हो नि त डब्लुबिसीहरूलाई, हो कि नै? अरे कहाँ गायब भयो तिमी? छिटो छिटो बोल न है त। मैले भन्छु, एड्सले हाम्रो डब्लुबिसी सेल्सहरूलाई मार्छ है त। त्यसपछि यसको नम्बर के होला? कम हुँदैन त? कम भइहाल्छ नि, हुन्छ कि नै? अरे बुझ्यो कि नै? कम हुन्छ है। अब तिम्रो सबले के सुनेको होला भन्दाखेरि पिसिआर त सुनेकै होला, किनभने हामीले कोभिडको बेलामा हरेकले प्रायः सुनेको पनि हो, गरेको पनि होला होला कतिजना तिमीहरूले है त। पिसिआरमा के हुन्छ भन्दाखेरि ठ्याक्क एन्टिबडी युज हुन्छ कि, एन्टिजेन र एन्टिबडी रियाक्सन हो। अब एड्सको हजुरकोमा एन्टिजेन छ भने हामीले एन्टिबडी बाहिरबाट दिने हो र दुइटै पोजिटिभ आउँछ। एन्टिजेन र के यस्तो हो कि एन्टिजेन र एन्टिबडी मिल्यो भने के हुन्छ? रियाक्सन हुन्छ कि अल्टिमेटली रियाक्सन हुन्छ र त्यो टेस्ट पोजिटिभ आउँछ है त। सो यसमा पिसिआरमा पनि के हुन्छ भन्दाखेरि एन्टिजेन चाहिँ हाम्रो ब्लडबाट आउँछ, एन्टिबडी उनीहरूले त्यहाँ राखिदिएको हुन्छ र अल्टिमेटली पोजिटिभ आएको हो। वेस्टर्न ब्लट भन्ने कन्फर्मेटरी टेस्ट हो र यो हजुरलाई यो याद गर्नै पर्ने हुन्छ। हजुरलाई एउटा याद गर्न मन लाग्यो भने यो याद गर्नुहोस् है, Western blot test confirmatory test हो भनेर याद गरिदिनुहोस् र अरू सब त त्यस्तै हो। एलाइजा भनेको पनि पिसिआर जस्तै हो, ऱ्यापिड भनेको पनि पिसिआर जस्तै हो है त। त्यसपछि यहाँ हो ट्रिटमेन्ट एन्ड प्रिभेन्सन। अब सिम्पल कुरा छ कि हामीलाई यदि सिम्पल कुरा के हो भन्दाखेरि ब्याक्टेरियाले हामीलाई अट्याक गरेको छ भने, हामीले ब्याक्टेरियल डिजिज लागेको छ भने हामीले एन्टिबायोटिक दिन्छौँ नि त, होइन र? त्यसो भए हामीलाई भाइरस लागेको छ भने हामीलाई के दिने? एन्टिभाइरल थेरापी दिने नि, एन्टिभाइरल थेरापी दिने। तर यो भाइरस कस्तो भाइरस थियो अरे? यो भाइरस कस्तो भाइरस थियो अरे? कुन फ्यामिलीको थियो अरे? रेट्रो भाइरस थियो नि त, होइन र? रेट्रो भाइरस थियो नि त, थियो नि, होइन र? त्यही भएर हामीले थेरापी पनि कुनवाला स्पेसली दिने भनेको एन्टी रेट्रो भाइरल थेरापी। छिर्यो? बुझ्यो होला नि दिमागमा अलिअलि? एन्टी रेट्रो भाइरल थेरापी, किनभने यो रेट्रो भाइरसको रेट्रो ग्रुप अफ फ्यामिलीको हो नि त। र हामीले यसलाई प्रिभेन्ट गर्न के के गर्न सक्छौँ भन्दाखेरि सेफ सेक्सुअल प्र्याक्टिस गर्न सक्छौँ। हामीले ब्लडहरूलाई जुन त्यो अस्पतालहरूमा राखिरहेको हुन्छ नि कि इमर्जेन्सीमा केही परिहाल्यो भने त्यो ट्रान्सफर गर्नको लागि अथवा बडी मतलब के भन्छ त्यसलाई चढाउनको लागि, त्यसलाई स्क्रिन गरिराख्ने के बेला बेलामा, त्यसलाई चेक गरिराख्ने के बेला बेलामा, ठिक छ कि इन्फेक्टेड छ कि भनेर। Avoid needle sharing, drug users है, जो मान्छेहरूले ड्रग्स खान्छ नि प्रायः त्यो इन्जेक्सन लाउँछ नि ड्रग्सको, ड्रग्स त्यो लागु पदार्थहरू खाने मान्छेले के गर्छ भन्दाखेरि त्यो ग्रुपमा हरेकजना मान्छेले एउटै इन्जेक्सन लगाइरहेको हुन्छ कि प्रायः।
जस्तै यो चारजनाको ग्रुप छ भने यसले पनि त्यही इन्जेक्सन लाउँछ, यसले पनि त्यही इन्जेक्सन लाउँछ, यसले पनि त्यही इन्जेक्सन लाउँछ, यसले पनि त्यही इन्जेक्सन लाउँछ कि। सो तिमीहरूले के बुझ्न सक्छौ भन्दाखेरि अब तिमीहरूले यो कुरा बुझ्यौ नि त, एउटै निडलबाट चारजना गऱ्यो भने र कसैकोमा बाई चान्स एड्स रहेछ भने त चारजनामा सर्यो नि त, होइन र? सो त्योहरू गर्नु भएन र अलिकति जनचेतना फैलाउन पर्यो हेल्थ एजुकेसनहरू दिएर। यति कुरा हो गफ गाफ। अरे ठिक छ भाइ बहिनी, यो बुझ्या हो? ल ठिक छ है। कतिले लेखेर रहेछ यहाँ, बुझ्यो, कम हुन्छ, कम हुन्छ, बढिया पिसिआर। ल ठिक छ, मैले भने त पिसिआर भनेको। ल यति भनेपछि चाहिँ आजको लागि चाहिँ मैले धन्यवाद भन्छु र आज मैले एमसिक्यू गराउँदिनँ। मैले एमसिक्यू किन गराउँदिनँ भन्दाखेरि म चाहन्छु कि यो टपिक तिमीहरू भोलि भोलि पनि पढेर आओस्। तिमीहरू भोलि पनि पढेर आऊ यो क्वेसनहरू, यो कुराबाट हेरेर, यहाँ चित्रहरू बुझेर आऊ। अनि भोलि किन गराउँछु भन्दाखेरि तिमीहरू पढेर आयो भने सजिलो हुन्छ, प्लस यो एकदमै चाहिने कुरा हो तिमीहरूलाई, एकदमै तिमीहरूलाई चाहिने कुरा हो, तिमीहरूले जान्नै पर्ने कुराहरू पनि छन् है यसमा, किनभने हाम्रो समाजमा यत्तिकै मान्छेले बुझेको छैन, झन् तिमीहरू बुझ्दैन भने त झन् तनाव हुन्छ क्या मलाई, है त। ल यति भनेपछि म तिमीलाई thank you भन्छु र have a great day भन्छु र यसपछि म जरुर क्वेसनमा जान्छु है त। Have a great day. ल के भन्यो अरे सर, एन्टिरेट्रोभाइरस थेरापीको बारेमा भनिदिनु न सर, CD4को भनिदिनुहोस् न सर। ल है, एन्टिरेट्रोभाइरल मैले जानी जानी नभने है बहिनी, मैले जानी जानी नभने हो कि। किन जानी जानी नभने हो भन्दाखेरि तिमीहरू जब यो पढेर आउँछौ नि र जब हामी क्वेसन गर्न थाल्छौँ नि त्यतिखेर म भन्छु डिटेलमा, डिटेलमा भन्दा पनि थोरै मात्र भन्ने हो, किनभने तिमीलाई त्यो चाहिँदैन कि। त्यो एन्टिरेट्रोभाइरल थेरापी स्टार्ट गर्न अलिकति हामीले अलिक क्राइटेरियाहरू छ कि, ल जस्तो तिम्रो यो यति छ भने त्यति यो दिनु पर्यो, यो यति यो औषधि दिनु पर्यो, त्यो कुराहरू छ क्या त्यसमा। त्यही भएर त्यो चाहिँ यतिकै झ्याप्पै भन्न मिल्दैन है। अब CD4 sale count भने तिमी यसरी बुझ है त बहिनी, के नाम रहेछ, कविता बहिनी बोल त, कविता बहिनी बोल त छिटो। बहिनी सुन न, हाम्रो CD4 sale भने कस्तो सेलहरू हो रे? CD4 सेल्सहरू भनेको डब्लुबिसीहरू हो के खासमा, ठिक छ? र त्यो एड्सको जुन ब्याक्टेरिया छ नि, ब्याक्टेरिया भन्छु भाइरस छ नि, एचआइभी जुन छ नि, त्यसले के गरिदिन्छ भन्दाखेरि हाम्रो डब्लुबिसीहरूलाई मार्ने काम गर्छ, ठिक छ? अब तिम्रो शरीरमा तिम्रो भन्छु म, कसैको शरीरमा यदि एचआइभीको भाइरस छ भने त्यसले त्यसको डब्लुबिसीले मारिरह होला। अब नर्मल मान्छेमा यदि 11,000सम्म हुन्छ, हाई धेरै भयो भने 11,000सम्म हुन्छ है, त्यसको नम्बर 4,000देखि 11,000 हो है त। त्यसकोमा त्यो भाइरसले मार्यो नि त, एचआइभी भाइरसले मार्यो नि त त्यो हाम्रो डब्लुबिसीहरूलाई। सो त्यसमा के भइदिन्छ भन्दाखेरि नम्बर एकदमै कम भइदिन्छ, लो भइदिन्छ कि CD4 sale count के भइदिन्छ, लो भइदिन्छ। र लो भनेको मैले यस्तो तल देखाएको हो कि लो भएको भनेर है त, ठिक छ? नोट सेन्ड गरिदिनुहोस् है सर भोलि, अहिले म सेन्ड गरिदिन्छु भाइ, तिमी टेन्सन नल्याउ नि यार। एक सरी सरी बहिनी, कविता बहिनी, अहिले सेन्ड गरिदिन्छु है, तिमीहरू पढ है त। म प्रायः क्लासपछि राखिदिरहेको हुन्छु त, सरहरूले मैले सेन्ड गरिदिरहेको हुन्छु त्यतिखेरै। ल ठिक छ है त, यति भन्दै मैले तिमीहरूलाई गफ दिएँ, गफ भन्दा नि एड्सको बारेमा भने र have a great day भन्दै मैले आजको लागि तिमीहरूसँग बिदा लिएँ। बाई है त। कसैलाई केही क्वेसन छ भने मजाले सोध्न पाउनुभयो है, बोलेर पनि सोध्न पाउनुभयो, भनेर लेखेर पनि पाउनुभयो, तर पाउनुभयो, तर सोध्नुहोस् है केही छ भने, केही फरक पर्दैन। ल है त, thank you thank you भन्नुभएको रहेछ धेरैले। ल हस् है त, सबैलाई have a great day, bye. Thank you, okay छ त, thank you thank you. ल है त, भोलि चाहिँ पढेर आउनु, त्यसपछि चाहिँ क्वेसन गर्नुपर्छ है। ल यति भन्दै मैले चाहिँ बिदा लिएँ है। कसलाई हो बनाउने?